नमस्कार, राइज एन्ड साइनमा स्वागत छ। म निमेश बन्जाडे। नेपाली गीत सङ्गीतका नक्षत्र अम्बर गुरुङलाई हामीले केही दिन अघि मात्र गुमाएका छौँ। हजारभन्दा बढी नेपाली गीत सङ्गीतमा गीतमा सङ्गीत भर्नुभएका र मिठो स्वरका धनी अम्बर गुरुङलाई नेपालीले किन पनि बिर्सन सक्दैनन् भने भूगोलले फरक देशमा जन्मिएर पनि उहाँले नेपालप्रति अथाह माया दर्शाउनुभयो र नेपाल र नेपालीकै हितमा गीत सङ्गीत सृजना गर्दै हामीबाट बिदा पनि हुनुभयो। नेपाली सङ्गीतलाई नयाँ उचाइ दिन स्वर्गीय अम्बर गुरुङको ठूलो योगदान रहेको सङ्गीतका ज्ञाताहरू बताउँछन्। नेपालको राष्ट्रिय गानमा सङ्गीत भर्नुभएका स्वर्गीय गुरुङकै विषयमा आज हामी कुराकानीको श्रृङ्खलालाई जोड्दैछौँ। अम्बर गुरुङको साङ्गीतिक पाटो र व्यक्तित्वका बारेमा कुराकानी गर्न अहिले हामीसँग हुनुहुन्छ साहित्यकार पिटर जे कार्थक। उहाँ अम्बर गुरुङको चेला पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कुराकानीलाई तपाईँहरूको सुरुवाती दिनबाटै सुरु गरौँ। अम्बर गुरुङसँग तपाईँ चेलाको रूपमा कसरी जोडिनु भयो नि?
यो रोचक कथा के छ भने म 1956मा मात्रै दार्जिलिङ सहर पसेको हुँ। त्योभन्दा अगाडि म गाउँले छिटो थिएँ। अनि हाम्रो अब म क्रिस्चियन भएकोले चर्चमा त्यस्तो खालको म्युजिक हुन्छ, पाश्चात्य सङ्गीतको युरोपियन भजनहरू। अनि गिटार बजाउँदाखेरि एउटा के घटना भयो भने मेरो दाजु पर्ने ललित कुमार तामाङ, उहाँ चाहिँ मेरो दाजु छ्यामाको छोरा र शरण प्रधान र रञ्जित गजमेर, यो तिनजना खुब मिल्दो रहेछ। अनि मैले पनि गिटार बजाउँदाखेरि रञ्जितले नै मैले हौसला दिएको, तिमी गिटार बजाउँछौ भने हाम्रो आर्ट एकाडेमीमा आऊ, त्यहाँ बजाउने कोसिस हामीसँग काम गर भनेर। अनि उहाँहरू मेरो सिनियर भएको, अनि म गएँ।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
त्यति बेला सायद 16 वर्षको थिएँ, यो 1958-59देखि। अनि त्यहाँ अम्बर गुरुङको आर्ट एकाडेमी अफ म्युजिक भन्ने रहेछ, अगमसिंह गिरीको भानुभक्त स्कुलमा रहेछ। र त्यो चाहिँ दिवा स्कुल भएकोले बत्ती जडा नगरेको। अनि त्यहाँ हामी चाहिँ मोमबत्ती बालेर चाहिँ अभ्यास गर्दो रहेछ, अब रिहर्सल गर्नै पर्यो। त्यसरी रञ्जित गजमेरको हौसलाले, मेरो सिनियरले हौसला दिएपछि म त्यहाँ जान थालेँ। हो,
गिटार बजाउन सिक्नुभयो?
सिक्दै त्यो अर्केस्ट्रामा बजाइयो, गीतमा त्यो अभ्यास गर्दा गर्दा अनि एक दिन त्यसको 2 वर्षपछि हो क्यारे, अम्बर सरले अब तिमी पक्का गिटारिस्ट भयो भनेपछि त्यो एक किसिमको सर्टिफिकेट भनौँ न। अनि मेरो दाजु पनि काम विशेषले दार्जिलिङ छोडेपछि त्यो उहाँको ठाउँमा म गिटारिस्ट भएर काम गर्न थालेँ।
अमर गुरुङलाई पहिलोपटक भेट्दा चाहिँ कस्तो अनुभूति गर्नुभयो? कसरी भेट्नुभयो त्यहाँ?
त्यो मैले कतै लेखेको छु, त्यो 14 वर्षमा म स्कुल जाँदाखेरि एकजना मान्छे त्यो चौरस्तातिर जाँदै गरेको देखेँ, ट्विट कोट लाएको, टाउको अलिकति हामी पूर्वमा घन्टाउके भन्छौँ नि, अलिकति टाउको ठुलो भएको, भुइँतिर हेरेर एउटा के सोच्दै गएको त्यो व्यक्तित्व लाग्यो मलाई, पर्सनालिटी लाग्यो, को हो यो मान्छे भनेर। अनि पछि एकजना हाम्रो अल्फ्रेड रङ्गङ भन्ने हाम्रै लाप्चेको, त्यो उहाँ पनि क्रिस्चियन, त्यो क्रिसमस पार्टीमा जाँदाखेरि त्यो मान्छेलाई भेटेँ मैले, बाहिर भित्री कोठामा कुरा गरेर आएको, एक्ज्याक्ट त्यो मान्छे, किनभने मेरो साथीको जेठा दाजुसँग एकदम घनिष्ठ मित्र।
ए
अनि त्यो दुईवटा चाहिँ मैले भुल्न सकेको छैन। अनि पछि म टर्नबुल हाई स्कुलमा पढ्दाखेरि त उहाँ त्यो मिडल लेभलमै पढाउनु हुँदो रहेछ नि त। अनि त्यो स्कुलको कार्यक्रममा चाहिँ नि उहाँले म्युजिक गर्दाखेरि त्यति बेला तेस्रोपल्ट देखेको, उहाँ त सर नै हुनुहुन्थ्यो, नमस्कारै गर्थ्यौँ। अनि हाम्रो गुरुहरूमा इन्द्रबहादुर राई नेपाली पढाउनुहुन्थ्यो, ईश्वर बल्लभ संस्कृत पढाउनुहुन्थ्यो, उहाँले छोडेपछि बल्लभमणि दाहाल सर आउनुभयो। अनि पछि चाहिँ एकाडेमीमा त्यसको सर्वे सर्वा चाहिँ अम्बर गुरुङ नै भएपछि त गुरु मान्न परिहाल्यो, डबल गुरु हुनुभयो त्यसरी।
अनि कस्तो थियो तपाईँहरूको साङ्गीतिक त्यो यात्रा दार्जिलिङतिर छँदाखेरि? त्यो सुरुवाती दिनहरूमा तपाईँहरू त छुट्टै यङ एजका केटाहरूको एउटा ब्यान्डै थियो क्यार होइन, गाउँदै हिँड्नुहुन्थ्यो। अनि अम्बर गुरुङसँग कसरी जोडिनु भयो, त्यसपछिको पाटो बताइदिनुहोस् न हामीलाई।
त्यो पछि भयो। अब जहाँसम्म मेरो छ, मेरो चाहिँ अलिकति 3-4वटा रूप मानौँ। मेरो आफ्नै रक एन्ड रोल ब्यान्ड भयो, अनि त्यसमा रञ्जित गजमेर ड्रम बजाउँथ्यो, म चाहिँ सबै गिटारहरू सिकाएर, अनि अन्तमा हामी 5जनाको त्यो भिलियन्स भन्ने, त्यो चाहिँ कमर्सियल ब्यान्ड नै हो। त्यो हामी क्लबहरूमा बजाएर पैसा कमाउँथ्यौँ। तर आर्ट एकाडेमीमा आएपछि फेरि नेपाली सङ्गीतपट्टि त्यो भ्यागुताले रङ फेरेको जस्तो गर्नुपर्ने, त्यसरी फिट भएको हो कि जस्तो लाग्छ।
त्यो बेलामा अमर गुरुङले कस्ता गीतहरू गाउनुहुन्थ्यो? तपाईँहरूले कस्ता गीत गाउनुहुन्थ्यो? अमर गुरुङले कस्ता गीतहरू गाउनुहुन्थ्यो? र अमर गुरुङसँग तपाईँले कसरी एट्याचमेन्ट बढाउनु भयो? उहाँसँगको गीत सङ्गीतमा कसरी सहयोग गर्नुभयो उहाँलाई?
अब चेलाको रूपमा म धेरै कान्छो तेस्रो तहको भएर ब्याक बेन्चर भन्छ नि, कुनामा बसेर नबोलिकन बजाउने, त्यो गुरुकुलमा त्यो हुन्छ। तर अमर गुरुङको पालासम्म उहाँले सुरु गर्दाखेरि उहाँको अघिल्लो पाटामा हामीले नवीन बर्देवा, हिरा सिंह, गहतराजहरूको, रहरमाया राई भन्ने गायिका, उर्मिला देवीको चाहिँ त्यो एक आधा दशक चाहिँ मान्नै पर्छ। तर उहाँहरूको अब अरू नै काम कुरोले गर्दाखेरि टाढिनु भयो। अम्बर गुरुङ मात्र यस्तो व्यक्ति हुनुभयो, उहाँले आजन्म सङ्गीतमै बिताएर उहाँ बिदा पनि हुनुभयो। अब त्यति बेलाको गीतहरू सुन्नुहुन्छ भने हाँस उठ्छ। त्यो बम्बैया म्युजिकबाट लोकप्रिय पनि त बनाउनु पऱ्यो नि त। अनि त्यहाँ अब त्यो घाममा जुन पञ्च राखी अब त्यो के अरे एकांश मलाई सुनको तारा खसाइदियो भन्ने त्यो हल्का फुल्का गीतहरू हो। तर त्यसमा हामीले बजाउँदाखेरि चाहिँ ज्यादा नै चेतावनीपूर्वक चुनौती हुन्थ्यो। कर्डहरूको हार्मोनी, स्केल, पिचेस, त्यो चाहिँ आधुनिकताको यो 4-5 वटा रूप हो। तर त्यति बेलाको त्यो जुवारी खालको
अनि यसमा तपाईँहरूले सङ्गीत दिइरहँदाखेरि त्यो सङ्गीतको बारेमा ज्ञान चाहिँ कसले, अमर गुरुङले नै दिनुहुन्थ्यो, तपाईँहरूलाई सिकाउनुहुन्थ्यो यसरी बजाऊ भनेर?
त्यो राम्रो प्रश्न हो होइन। हामीले जति बटुल बाटुल गर्थ्यौँ त्यो चाहिँ अम्बर गुरुङ सरको एकाडेमीमा एकाग्रता भएर आएको थियो। कर्म योञ्जनले भोइलिनमा के सिकेको छ उसले त्यो उपयोग गर्ने मौका पायो। अब रञ्जित गजमेरको तबला वादन कस्तो छ त, गोपालको बाँसुरी के छ त, त्यो त अम्बर गुरुङलाई खाङ्गो बनाएपछि हामी त घुम्ने रमाइलो गर्ने ठाउँ भयो नि त। अनि हामीले प्रयोग गर्न पायौँ उहाँको सङ्गीतमा त्यो प्रयोग धर्मी।
ए
मैले गिटारको कर्डहरू चाहिँ पहिचान गर्न पाएँ।
ए यसरी बुझौँ यसलाई, कतिपय कुराहरू उहाँले सिकाउनु भयो, कति कुराहरू चाहिँ तपाईँहरू आफै सृजना गर्नुभयो।
त्यसरी आधुनिकता। हजुर हजुर। अनि त्यहाँ चाहिँ नि घसाघसी पनि पर्थ्यो। मैले एकपल्ट अर्को कर्ड एउटा बजाएको, उहाँलाई त हामी बुढो नै भन्थ्यौँ, बुढो चाहिँ नि रिसाएर त्यो हटाऊ हटाऊ त्यो हटाऊ, अनि त्यो ई मेजर भन्ने मैले हटाइदिएँ। र हामीले पनि त प्रयोग गर्थ्यौँ। अनि त्यो ल्याबोरेटरी जस्तो थियो, अनि त्यसबाट चाहिँ टेस्टमा पास गर्नु पर्थ्यो। तर त्यो पहिलोको चरणमा त हो त्यस्तै त्यो जुवारी खेल्ने खालको गीतहरू क्या। तर एक दिन इन्द्रबहादुर राई सर टन्बुलको वरिष्ठ शिक्षक हुनुहुन्थ्यो, उहाँले अम्बर राई भनेछ, अम्बर भाइ यो दुई पैसे सङ्गीतले हुँदैन भनिदिएछ। अनि त्यसपछि त्यति बेला आयामिक पनि साहित्यमा अभियान चलिसकेको थियो र त्यति बेला नै अम्बर गुरुको पनि आयामिक सङ्गीत आएको।
भनेपछि इन्द्रबहादुर राईको त्यो भनाइले उहाँबाट टर्निङ पोइन्ट ल्यायो, यसरी बुझ्न सकिन्छ है।
उहाँले बुझ्नुभयो।
त्यसपछि गहन खालका गीतहरू गाउन थाल्नुभयो, बढी मिनिङ दिने खालका, अनि त्यस्तै गीतहरूले उहाँलाई अप्ठ्यारो पनि पार्यो।
हजुर। त्यो पछि अब त्यो खोइ त्यसमा त्यो काल सहयोग भावीहरूको सम्मिश्रण छ। यो भाग्य भन्ने कुरो त्यति बेलाका राजनैतिक सामाजिक चेतनाहरू त्यसकै भुमरीमा चाहिँ पर्नु पर्दो रहेछ। व्यक्ति विशेषहरू सुगौली सन्धि, अरू गीतहरू त बाँकी नै छन्, नजाऊ फर्की नेपाल भन्ने बाँकी नै छ।
नौलाखा तारा सुगौली सन्धि, त्यसको फेरि अपोजिसनमा उताबाट अर्को गीत पनि आयो।
यता नेपालबाट पनि यहाँ फर्क है फर्क भन्ने पनि आयो, समवेदना सद्भावनाको आयो। अनि तर राम्रो जवाब दिएको त भूपी शेरचन दाईले नै हो, अल्झेछ क्यारे पछ्यौरी त्यो भनेपछि त उता सुनको बुट्टा चियाबारी नै छ नि किन। अनि त्यो अगम सिंह गिरीले नजाऊ फर्की नेपाल, यसले चाहिँ बेमेल मेल बेमेल मेल गरिरहेको छ।
अनि यो सुगौली सन्धि र नौलाखा तारा चाहिँ अमर गुरुङले कसरी गाउनुहुन्थ्यो र उहाँलाई किन अप्ठ्यारो पर्यो त्यो गीतले, यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो नौलखा तारा म अम्बर हुँ धरतीमा चाहिँ अर्केस्ट्राको भूमिका बढी छ। हामी 15 जना जतिको साङ्गीतिक अर्केस्ट्राको त्यसलाई अब सपोर्ट भनौँ न, त्यो गाजा बाजासहित बजाउने खालको नियमित ढङ्गले नोटेसन लेखेर एकदम चाहिँ नि त्यो त्यसको कानुन बाहिर नजाने खालको। तर अब त्यसमा राजनैतिक रङ्ग लाग्यो भनेदेखि अर्कै कुरो हुन आयो। भारत सरकारले त्यसलाई एन्टी नेसनल भन्ने नै अङ्ग्रेजी शब्द प्रयोग गरेको छ, ब्यान्ड भयो।
अल इन्डिया रेडियोबाट ब्यान्डै भयो, बन्दै भयो।
जति उता ब्यान्ड भयो रेडियो नेपालले उति नै चम्की चम्की बजाउने भयो। फरमाइसी
पछि त यहाँ पनि ब्यान्ड भयो,
त्यो चाहिँ मलाई त्यति थाहा भएन।
पछि ब्यान्ड भयो बिचमा भन्ने कुरा आयो।
त्यो चाहिँ भारत नेपालको
अब यो जसरी नौलाखा तारा उहाँले गाउनुभयो र जुन एङ्गलबाट बुझियो दुवैतिर, त्यो चाहिँ उहाँले त्यही थिममै गाउन खोज्नु भएको थियो या अरू रेफरेन्स सिम्बोलिक थियो अझै योभन्दा बढी?
त्यसलाई अगमसिंह गिरीको जुन चाहिँ लिरिक छ गीत, त्यसलाई बुझेर अम्बर सरले जुन चाहिँ रचना गर्नुभयो त्यतिमै सीमित भयौँ हामी। तर त्यसलाई अर्थ्याउनेहरू, व्यर्थ गर्नेहरू चाहिँ फेरि अरू चाहिँ तत्त्वहरू आए, जसको बारे मैले केही प्रकाश पारिदिएँ। जब सरकारले त्यसलाई एन्टी नेसनल भन्दैछ भने त यो त ज्यादै नै यो त डरलाग्दो कुरो भयो नि त। यसमा त अहिले त सेडिसन, ट्रिजन भन्ने शब्दहरू पनि, देशद्रोही कामहरू भन्ने। तर त्यति बेलाको अब नेपाल भारतको के अरे चिनिया र भारतीयहरूको जुन चाहिँ लडाइँ नै भएको थियो, हामी दार्जिलिङ त सिमानामा बस्ने त्यो ठाउँ हो, त्यो प्रकारले पनि त्यो सिमानाको त्यो सान्दर्भिकता आएको छ यसमा। अनि यस्तो गीत गाउँदा त साँच्चै नै अत्तालिने त्यो परिस्थिति आएको हो।
बुझ्नेहरूले पनि त्यसै गरेर बुझे।
त्योलाई त सबै वर्गले चाहिँ स्वीकार गरे। बुद्धिजीवीहरूले अर्कै अर्थ लगाए, राजनैतिक पक्षमा सरकारबाट अर्कै अर्थ भयो, अनि कमान बस्ती बगानकाहरूले अर्कै अर्थ लगाए।
फरक फरक अर्थमा बुझियो,
अर्थात् त्यो अत्यन्त लोकप्रिय जनप्रिय भयो। यसलाई अङ्ग्रेजी फरक फरक
तर बुझाइ चाहिँ फरक फरक भयो। शासन सत्ता चलाउनेहरूले एक खाले तरिकाले बुझे, जहाँ मजदुरहरू छन् तिनीहरूले एक खाले तरिकाले बुझे, पब्लिक आम पब्लिकले चाहिँ आफ्नै खालले बुझ्यो।
हो। त्यो चाहिँ विशेष मुगलानकै गीत हो, मुगलानको गीत हो। मुगलान भनेको नेपालीको बसोबास गर्ने ठाउँ। तर अब आसामतिरको नेपालीले कसरी लिए, डुवर्समा एउटा चाहिँ हाम्रो झन्डै ज्यानै जाने घटना भयो, त्यो मैले भर्खर लेख लेखेको छु। त्यो विभिन्न प्रतिक्रियाहरू आएछन्। पहाडको त्यो नौलाखा तारा गुराँस फुल्ने तल डुवर्सको नेपालीले मन पराएनन्, हामी त मधेसी हो भनिदियो। अनि तिमीहरूको मात्रै पहाड र गुराँस हुने, हाम्रो निम्बुवा अम्बुवा र मैदान छैन
तर जे होस्, जसले जसरी बुझे पनि त्यही गीतले नै अम्बर गुरुङलाई अप्ठ्यारो स्थितिमा चाहिँ पुर्याइदियो, होइन?
हो। तर साङ्गीतिकमा चाहिँ एउटा ठुलो लोकमार्गै बनियो, त्यसबाट विभिन्न चाहिँ वाहनहरू गुड्न सक्ने खालको सहजपना आयो, चुनौती पनि आयो। कसरी त्यो स्केलमा जाने, कसरी अर्केस्ट्रा बाजा बजाउने, यो बर बन्दोबस्तको जुन चाहिँ जटिलता छ नि, त्यसबाट पनि हामीले गुज्र्यायौँ। तर अब राजनैतिक अर्थ लाग्छ भने, जातीय अर्थ लाग्छ भने त्यो अर्कै नै हो, त्यो अर्कै विषय नै हो।
अनि सुगौली सन्धि गीतका बारेमा के भन्नुहुन्छ? यो त अहिले भर्खरै मात्र उहाँको स्वर गारणपछि मात्रै रिलिज भयो, अहिले मात्र सुन्न पाइएको छ उहाँको स्वरमा।
त्यो चाहिँ इन्द्रबहादुर
हामी नेपालीले चाहिँ उहाँले दार्जिलिङमा पहिला गाउनुभयो र त्यसले पनि अप्ठ्यारो पार्यो।
त्यो 1962 को चोक बजारको त्यो खुला मञ्चबाट हामीले यो के अरे गीत गाएका हौँ। आर्ट एकाडेमीका सबै सदस्यहरू छन्, म त्यसमा थिएन, म चाहिँ चेयरहरू मिलाइदिने टी बोय भन्छ नि, जुनियर मेम्बर, त्यो काम गरेका छौँ।
ए ए ए
र त्यो अब गुन्द्री बजार भन्छ, त्यो चोक बजार, त्यो गिताङ्गे डाँडाबाट यो खुला मञ्चमा गाइएको हो, त्यो भाषा आन्दोलनको लागि। र भाषा सफलता पनि भयो अभियानमा, त्यो आठौँ अनुसूचीमा पर्यो नेपाली भाषा। अनि भारतीय नोटमा पनि नेपालीको त्यो अक्षर गयो, तर त्यसलाई पनि त्यो अर्कै प्रकारले लियो।
अब धेरैले प्रश्न गर्ने गर्छन् र धेरै यसमा तर्क वितर्क पनि हुन्छन्, धेरै जिज्ञासाहरू पनि उठ्छन्। अम्बर गुरुङ नेपाल आउनुभयो, नेपाली गीत सङ्गीतमा धेरै योगदान पुर्याउनु भयो, उहाँ चाहिँ नेपाल कसरी आउनुभयो भन्ने आफ्नै खालका तर्क छन्। कसैले भन्छन् त्यति बेलाका राजा महेन्द्रले बोलाएर आउनुभयो, कसैले भन्छन् दार्जिलिङमा बस्न नसक्ने अवस्था भयो ती गीतहरूले गर्दाखेरि, त्यसकारण उहाँ स्वस्फूर्त रूपमा नेपाल आउनुभयो भन्छन्। तपाईँ त चेलाको रूपमा अत्यन्तै नजिक बसेर बुझ्नुभयो, खास चाहिँ के पाउनुभयो तपाईँले?
नौलखा ताराले उहाँले आफ्नो सरकारी जागिर गुमाउनु परेको, तर सरकारले ठाडै उहाँलाई चाहिँ त्यो जागिरबाट हटाइएको होइन।
हो।
विभिन्न किसिमको हुन्छ नि अब हेरासमेन्ट भन्छौँ नि हामी, त्यो भएर अन्तमा उहाँले आफ्नो के अरे साथीभाइको सल्लाह अनुसार उहाँले राजीनामा गरेको। त्यसरी हेरासमेन्ट गर्ने चाहिँ सायद प्रजातान्त्रिक देशमा हुँदैन क्यारे, तर उहाँलाई त्यो पर्यो। हामीलाई थाहा छ डिआइबीका जासुसहरू छ्यास छ्यासी पछ्याउँदाखेरि त जीवन सहज हुँदैन। अनि त्यसपछि उहाँले जागिर त्यो जुन चाहिँ पेन्सन पाउने सुरक्षित जागिर त्यो छोड्न परेको कारण त्यो हेरेसमेन्टले गर्दा हो, जुन चाहिँ एउटा लोकतान्त्रिक देशमा नहुनुपर्ने हो।
अनि नेपाल आउनुको कारण चाहिँ?
त्यसपछि उहाँ 3-4 वर्ष त आफैले कन्सर्टहरू गरेर कालिम्पोङमा बस्नुभयो। त्यसैमा यो हिलियन्स भन्ने मेरो ग्रुपहरूले पनि उहाँलाई चाहिँ दुईवटा गीत गाइदिए भइगयो, अरू सारा कार्यक्रम हामीले चलाउँथ्यौँ।
ए,
अनि त्यो गेट सेल हुन्थ्यो स्कुल कलेजमा, अनि सारा पैसा हामीले उहाँलाई नै दिन्थ्यौँ, किनभने हाम्रो ग्रुपले प्रशस्त पैसा कमाउने।
त्यति बेला उहाँलाई जीवन धान्न पनि मुस्किल परेको थियो, त्यस कारण तपाईँहरूलाई कन्सर्ट गरिदेऊ भाइहरू भनेर पनि चिठी लेख्नु भएको थियो भन्ने पनि आयो। तपाईँले कतिपय ठाउँमा भन्नु पनि भयो।
त्यो चिठी एउटा छ, त्यो चिठी मसँग छ, डियर पिटर भनेर। अनि पछि मणिपुर जाने प्रोग्राम पनि थियो, डुवर्समा जाने प्रोग्राम, त्यसको मैले एउटा लेख लेखेको छु, त्यो छापिएको छैन। त्यसो त दार्जिलिङमा फेरि खरसाङतिर सिलगढीतिर घुम्दाखेरि पनि उहाँ फेरि यो घुम्नमा ज्यादै रमाउने मान्छे, मजै आउँथ्यो।
ए,
तर त्यो पछि ग्राम्स होम्स भन्ने स्कुलले, स्कटिस सिनियर क्याम्ब्रिज स्कुलले उहाँलाई पियानो र म्युजिक नै सिकाउने काम दिनुभएको थियो। त्यो पनि स्थायी जागिर हो। कालिम्पोङको कुरा गर्दाखेरि उहाँले त्यो सेन्ट जोसेफ्स कन्भेन्ट र सेन्ट अगस्टिन भन्ने अर्को पनि दुईवटा स्कुल, त्यो गर्दाखेरि उहाँको जिन्दगी चल्थ्यो वास्तवमा। तर पछि नेपालबाट राजा महेन्द्रबाट बुलाहट भयो धेरैपल्ट, र यहाँका विश्वासका पात्रहरू पनि गएर कुराकानी मिलाउनु थालेपछि अन्तमा उहाँले यता आउने निदो गर्नुभयो।
झन्डै 5.5 दशक सन् 1960 यता अम्बरको सरसङ्गतमा रहनुभयो। उहाँको उल्लेखनीय पाटो चाहिँ के लाग्यो तपाईँलाई?
के बारे भन्नुभयो?
अम्बर गुरुङको उल्लेखनीय पाटोलाई अहिले फर्केर हेर्दाखेरि उहाँको महत्त्वपूर्ण जुन अरू नर्मल मान्छेले गर्न नसक्ने र उहाँले गरेको चाहिँ के लाग्यो तपाईँलाई?
उहाँको चाहिँ 24 घन्टा सङ्गीत नै हो। सङ्गीत रच्ने, गीत पनि लेख्ने, आफैले गाउने, र चौथो पक्ष चाहिँ एरेन्जमेन्ट भन्छ, कुन बाजा कहाँ राख्दा ठिक हुन्छ। यो चारवटा विधा चाहिँ आधुनिक सङ्गीतको त्यो सबैको जिम्मेवारी, त्यसको खुबी उहाँमा थियो। त्यसैले हामी चेलाहरूले उहाँबाट सिकेको।
अब यो कुरा गरिरहँदाखेरि सबै सकिन पनि लाग्यो। तपाईँलाई यो अन्तिम घडीसम्म आइपुग्दाखेरि र उहाँले नेपालका हजारभन्दा बढी गीतहरूमा सङ्गीत दिनुभयो र राष्ट्रिय गानमा पनि सङ्गीत भर्नुभयो, यहाँसम्मको योगदान नेपालीलाई दिनुभयो र के नेपालले उहाँको त्यो गीत सङ्गीततिरको सबै क्षमता, सबै त्यो क्वालिटी गेन गर्न सक्यो कि सकेन? उहाँले त्यो सबै दिन सक्नुभयो कि भएन?
यो ज्यादै गहन प्रश्न छ, किनभने म त भित्री चेला भएकोले उहाँको गीतको बही खाताहरू सबै थाहा छ। अब यहाँले हजारवटा भन्नुभयो, तर हामीले विशिष्ट 200वटा छान्यौँ भने यहाँ जनसमक्ष चाहिँ 20वटा भन्दा बढी आएको छैन। तर त्यो 20वटा गीतले पनि उहाँलाई त ज्यादै नै लोकप्रिय पारेको रहेछ।
चिनायो।
अहिलेको यो 12-14 दिनमा त्यो मैले चाल पाउँदैछु। त्यो भनेपछि अर्को 90-80वटा गीत के गर्ने त? त्यसको लागि चाहिँ एउटा कोर्स नै बनाउनुपर्छ, अम्बर गुरुङ एकाडेमी नै बनाउनुपर्छ भन्ने म सोचमा लागेको 3 दिन भयो।
अब मैले सोधेको कुरा चाहिँ उहाँले जति पनि उहाँमा सृजनशीलता थियो, त्यो क्षमता थियो, त्यो सबै खर्च गर्न पाउनुभयो नेपाली गीत सङ्गीतमा कि रह्यो? उहाँले यो गर्न पाइनँ भन्ने त्यस्तो गुनासो गर्नुभयो कि?
त्यो थियो, त्यो एकपल्ट चेम्बर अर्केस्ट्रा गर्नु पाए पनि हुन्थ्यो पिटर। चेम्बर अर्केस्ट्रा भनेको 6वटा वाद्यवादनमा, त्यो पाश्चात्य ढङ्गको, तर नेपालीको फोकमा पनि त लोकमा पनि त गर्न सकिन्छ नि। 3जना सारङ्गी, एउटा मादल, त्यो पनि गर्न सक्नु भएन उहाँले। त्यो गर्ने त्यो वातावरण नै बनिएन। भनेपछि अर्केस्ट्रा, सिम्फोनी अर्केस्ट्राको त कुरै छोडिदिउँ।
अब अन्त्य अन्त्यतिर आइसकेका छौँ हामी। अम्बर गुरुङको विदाईमा श्रोता शुभेच्छुकहरूले जसरी भावपूर्ण बने, सरकारको तर्फबाट उहाँलाई त्यो खालको सम्मान भयो, एउटा चेलाको नजरबाट हेर्दा तपाईँले कस्तो अनुभूति गर्नुभयो नि?
नेपालले असाध्यै माया गरेको रहेछ, म पनि छक्कै परेँ। हाम्रो गुरु त हुँदै हो, त्यसको विभिन्न कारणहरू थिए, तर उहाँको कुनै पनि अवगुण मैले प्रेसमा पढ्न पाएको छैन।
अम्बर गुरुङको घटिया बानी यो यो थियो भनेर मैले पढ्न पाएँ भने चाहिँ मलाई देखाइदिनु। सबैले श्रद्धा। त्यो म त अब त्यो फेसबुकमा मैले त उहाँको स्वास्थ्यबारे छोराले दिएको समाचार गरेको, त्यो कति सद्भावना रहेछ फेरि नेपालीहरूको।
भनेपछि यसरी यसलाई बुझ्न सकिन्छ, उहाँले नेपाललाई जति माया गर्नुभयो त्यति माया नेपालीले पनि उहाँलाई दिए
असाध्यै यो त रोमान्स रहेछ, मलाई त थाहै थिएन, तर त्यो बुझ्नलाई उहाँले बित्न पर्यो।
है।
त्यो पनि एउटा राम्रै अब यति श्रद्धा रहेछ कि चाहिँ त्यो म त हामी चेलाभन्दा अरू चेलाहरू भक्तहरू त अरू पो जमात यो बहुसङ्ख्यकमा रहेछ भन्ने न्युरोकलमा म अवश्य पुगेको छु।
र तपाईँ यसरी लामो समय चेलाको रूपमा रहनुभयो, गीत सङ्गीतमा सुरुवाती दिनबाट आउनुभयो, तर तपाईँले चाहिँ आफैले गीत सङ्गीतलाई किन छोड्नुभयो नि, त्यताबाट रिटायर्ड भएर लेखनतिर पत्रकारितातिर आउनुभयो? अब यो तपाईँको बारेमा मात्रै सोध्छु म।
अब दार्जिलिङमा हामीले जे जति रञ्जित गजमेर र म भएर गऱ्यौँ, एउटा हिटहरू पनि भए। अमर सरले पनि हाम्रो लागि एउटा गीत बनाउनु भएको थियो। त्यो वातावरण चाहिँ हामी रेडियो नेपालमा म्युजिसियन भएर काम गर्दा पनि त्यो बनिएन। रेडियो नेपालमा डेट पर्खिनु पर्थ्यो, अम्बर गुरुङ जस्तोले, नारायण गोपाल जस्तोले डेट पर्खिनु पर्थ्यो। त्यो सम्झिँदाखेरि अलिक अचम्मै लाग्छ। वरिष्ठ सङ्गीतकारलाई त जहिले पनि खुल्ला हुनुपर्ने, हामी त्यहाँ बजाउने काम गर्थ्यौँ। त्यसैले रञ्जित र मेरो सङ्गीत यहाँ नेपाल आएपछि त्यो निमित्तान्य भएर वास्तवमा रञ्जितले त छोड्यो पनि हो, बम्बेमा गएपछि
यसले के देखायो? तपाईँले भन्न खोजेको चाहिँ नेपालमा त्यो इन्भाइरोमेन्ट भएन भन्न खोज्नुभयो?
भएन मेरो।
भएन। हस्, धन्यवाद, धन्यवाद। उहाँहरू थियो साहित्यकार पिटर जे कार्थक, स्वर्गीय अम्बर गुरुङ र नेपाली साहित्यका बारेमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।